Bye bye, thank you, thank you है, thank you सबैजनालाई है मिठो फुडको लागि। एभ्रिवान, हामी आमा चाहिँ बुहारी चाहिँ आज हाम्रो पावल कान्छा भदैको के भन्छ प्र्याक्टिकल होइन, कलेजमा प्र्याक्टिकल छ। अनि दुईवटा चाहिँ गार्जेन ल्याउनु पर्ने रहेछ क्या प्र्याक्टिकलमा। अनि हामी चाहिँ कलेजतिर जाँदैछौँ। हाम्रो कलेजको नाम के? आइएसटी कलेज जाँदैछौँ। हामी चाहिँ आमा चाहिँ बुहारी टक्क लाएर रेडी भइसक्यो। माथि घरबाट स्टार्ट गर्नुपर्ने भिडियो, तर हामी चाहिँ मुनि झरेर स्टार्ट गर्दैछौँ। अब हाम्रो स्कुटी स्टार्ट गरेर चाहिँ हामी जान्छौँ, के के गर्छौँ, कसो गर्छौँ सबै खिच्ने कोसिस गर्छौँ है त। कनेक्ट हुनु होला है त। के जान लाग्यौँ अब, बुहारी निस्किसक्यो सक्यो, जाँदैछौँ है। लाग्यो है हामी चाहिँ टक्क अब कलेजतिर। उता पुगेर पनि हामी छोटो ब्लगहरू खिच्ने कोसिस गर्छौँ। बोल्नु चाहिँ पाउँदैन होला, यसो भोइस ओभर भए पनि हामी भोइस ओभर गरेर पनि भिडियो जोइन गर्छौँ उताको पनि। हेरिदिनु होला। अन्त वे छौँ हामी चाहिँ सरर लाएर सरर लाएर आमा चाहिँ बुहारी लाग्यौँ। मोटो ब्लग स्टार्ट भयो आज चाहिँ, मोटो ब्लग। आज काठमाडौँको वेदर चाहिँ हल्का कुल कुल छ, हावा चलेको छ, घाम लागेको छैन। बाबुको कलेज आयो, आइएसटी कलेज। हामी चाहिँ बाबुको कलेजमा छौँ आज है। मजाले आइपुग्यौँ हामी चाहिँ कलेजमा। चाहिँ पार्किङ गरेर आइसक्यो, आउँदैछ बुहारी चाहिँ। हामी चाहिँ वेटिङमा छौँ बाबुको कलेजमा। कलेज फुटबल खेल्ने ठाउँ रहेछ, यतापट्टि क्यान्टिन समथिङ के होला। हामी चाहिँ यहाँ वेटिङमा छौँ। यतापट्टि ठ्याक्कै ज्ञानेश्वरमा रहेछ यो कलेज चाहिँ। आमा चाहिँ बुहारी चाहिँ पर्खिरहेछौँ। अब 12 बजीदेखि मात्रै स्टार्ट हुन्छ र अलिक छिटो आएछौँ।
बस्न दिँदैन होला।
बस्नु दिँदैन, यहाँ बस्नु हुँदैन, बस्नु दिँदैन।
टाइपको होला।
ल अवस्था हामी चाहिँ अब 12 बजीदेखि मात्रै प्रोग्राम सुरु हुन्छ अरे, छिटै आइएछ, केही छैन।
छिटै आइएछ।
अब बस्छौँ, हेर्दै गर्नु होला साथीहरू है।
हामी चाहिँ कलेजमा यो वेटिङ रुममा हो। वेटिङ रुममा हल्ला गर्नु नमिल्ने भएर चाहिँ मैले भोइस ओभर गरेको। अनि हामी दुईजना आमा चाहिँ बुहारी अनि अरूहरू गेस्ट, अरू गार्जियनहरू पनि हुनुहुन्थ्यो। अनि वेटिङमा थियौँ, म पनि वेटिङमा, बुहारी पनि वेटिङमा, हामी दुईजना वेटिङ रुममा थियौँ। अनि हामी माथि प्रोग्राममा गयौँ। अनि बाबुको पालो फोटो खिच्नलाई हामीसँग टिचरले बोलाइदिनु भयो। अनि हामी चाहिँ फोटो सेसन गर्दैछौँ। अनि हामीले चाहिँ मजाले खानेकुरा इन्जोय गर्दै खाँदैछौँ।
स्पागेटी देखि देखि
सबैजना स्टुडेन्टदेखि लिएर प्र्याक्टिकलको सबै टिचरहरू हुनुहुन्छ, एकदमै कोअपरेटिभ, एकदम रमाइलो भयो।
ल है त, ल ल शुभम
टेस्टी भयो
ठिक भयो।
क्या त
सही छ।
टेस्टी छ।
मिठो छ।
टेस्टी भन्दै।
खतरा थियो नि।
एक्सप्लेन गर है के हो भनेर त्यहाँ थाहा पनि पाउनु पऱ्यो नि उहाँहरूले। सोनियालाई के पकायो ल भन, तिमीले भन ल, तिमीले पकाएको भाइलाई है, हजुरबाले सोध्नु पऱ्यो।
राम्रो छ, सही छ। ल bye bye, thank you, thank you है, thank you सबैजनालाई है मिठो फुडको लागि। आज बाबुहरूको प्र्याक्टिकलमा पुरा टेस्टी टेस्टी खानाहरू खाएर निस्किसक्यौँ। कलेजको प्रोग्राम पनि सकियो, अब हामी घरतिर जाँदैछौँ आमाजी बुहारी। एकचोटि म फेरि कलेजलाई ब्याक लास्टमा देखाउँछु, आइएसटी कलेज। अनि बुहारी चाहिँ स्कुटी लिएर आउँदैछ, एकदमै बबाल लाग्यो। प्रोग्राम राम्रै भयो, सबै स्टाफहरू एकदमै राम्रो कोअपरेटिभ हुनुहुँदो रहेछ। ल अब हामी चाहिँ घरतिर जान्छौँ। अब घरतिर बाटोमा त के क्लिपहरू खिच्नु र घरतिर जान्छौँ। घरमा गएर भिडियो इन गर्छौँ है त, हामी कन्टिन्यू हुँदैछौँ। ल बुहारी चाहिँ स्कुटी निकालेर आउँदैछ। एउटा स्टुडेन्ट चाहिँ बार सिक्दै हुनुहुन्छ, बारमा कसरी के गर्ने भनेर सिक्दै हुनुहुन्छ प्र्याक्टिकल उहाँको चाहिँ। बुहारी निस्किसक्यो, अब चाहिँ हामी जान्छौँ घरतिर। म पनि बस्छु अब। फाइनली घर आइपुग्यौँ साथीहरू। पावल सुनवारको प्र्याक्टिकल सकेर पनि हामी आमाजु बुहारी फुपू र मम्मी गएको थियौँ पावलको प्र्याक्टिकलमा। कलेजको प्र्याक्टिकल खानेकुराहरू एकदमै मिठो टेस्टी थियो। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। बाबुको कलेजमा प्र्याक्टिकल थियो, मजाले खानेकुराहरू एकदम राम्रोसँग सल्भ गरेँ। आज होटल म्यानेजमेन्टको स्टुडेन्टहरूको कुक हुनेवाला फ्युचरका सेफहरूको हातको खानेकुराहरू खाएर आएको, व्यवस्थापन राम्रो थियो। प्र्याक्टिकलको सबै सर म्यामहरू पनि राम्रो लाग्यो। कलेजको सबै कुराहरू भनौँ न प्र्याक्टिकलदेखि लगेर थ्योरी सबै कुरा राम्रो भइरहेछ। अहिले हाम्रो बाबुले राम्रै पोजिसनहरू ल्याइरहेछ अहिलेसम्म, खुसी लाग्यो। छोटो इन्टरभ्यू पनि दियो, तर इन्टरभ्यूमा अलिकति नर्भस पनि भइयो। ल आजलाई चाहिँ हामी बिदा माग्छौँ। ल बाई बाई भन्नु पऱ्यो नि आएर। ल हामी दुईजना गएर आएको, हल्का नर्भस पनि भयो क्या जस्तो लाग्यो अर्काले माइक तेर्साउँदा त।
हामी कहाँ नर्भस हुने, हामी भनेको बोलिराख्ने मान्छे होइन, नयाँ मान्छेसँग भएर मात्रै अलिकति, त्यही भएर छोरा मान्छे थियो त्यही भएर मात्रै हो।
ल कस्तो लाग्यो आज छोराको कलेजमा प्र्याक्टिकलमा मजाले यामी कुरा खानेकुरा खाँदाखेरि?
लाइफमा फर्स्टचोटि यस्तो पनि दिन आउँदो रहेछ भनेर म साह्रै खुसी छु।
ल मेरो पनि पहिलोचोटि हो। अब भोलि पर्सि मेरो छोराछोरीको प्र्याक्टिकलमा त्यस्तो अब होटल म्यानेजमेन्ट पढ्छ पढ्दैनन् थाहा छैन, अरू सब्जेक्ट पढ्छन् कि, तर भदैकोमा चाहिँ म पनि पार्टिसिपेन्ट हुन पाएँ। एकदमै राम्रो छ आइएसटी कलेज होइन। आइएसटी कलेजमा प्र्याक्टिकल राम्रो छ, बच्चाहरूको पढाइ पनि राम्रो छ अहिलेसम्म, खुसी लाग्यो। अनि आइएसटी कलेजको आजको सबै टिमलाई हामीले मिठो खानाको लागि thank you so much भन्न चाहन्छौँ।
त्यहाँको बच्चाहरूले पनि हेर्छ नि।
त्यहाँको बच्चाहरूले पनि हेर्नुहुन्छ होला सबैजनाले।
Thank you सबैजनालाई।
सबैजनालाई मिठो फुडको लागि thank you. अनि प्र्याक्टिकल सब्जेक्ट एकदमै राम्रो लाग्यो आजको प्रोग्राम। सबैजनाले बाई बाई, सबैजनालाई bye bye, thank you for watching.
Bye bye guys.